रास्वपाका एक दुईजना उम्मेदवारहरू देख्दाखेरि चाहिँ के लाग्छ भने यिनीहरू चाहिँ अरू नै कुनै पार्टीबाट चाहिँ परिचालित भएर आइरहेछन् रास्वपालाई सकाउनको लागि क्या। के बोल्ने भन्ने थाहा हुँदैन, कसरी बोल्ने भन्ने थाहा हुँदैन, नबोलाउ न बरु। तिमीहरूले बोलेको कारणले गर्दाखेरि चाहिँ तिम्रो बोलीको कारणले गर्दाखेरि चाहिँ बालेन शाहलाई र रवि लामिछानेलाई अप्ठ्यारो पर्छ क्या, उनीहरूको भोट काटिन सक्छ। के गरे हो होइन, कि अन्त्यबाट परिचालित हो? सबभन्दा पहिले रास्वपाले कारबाही गर्नुपर्ने भनेको चाहिँ यस्ता यस्ता आफ्नै पार्टीभित्रका धमिरालाई हो क्या। उसले गर्दाखेरि चाहिँ माथिल्लो तहकोलाई, माथिल्लो तब्काको लागि पनि असर गरिरहेछ क्या, मान्छे छान्न जानेन भनेर। नबोल्ने नि, माइक देख्ने बित्तिकै च्याउ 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 बोल्न जानुपर्छ। यत्रो सोसल मिडियाको जमाना छ, आफ्नो मनमा जे लाग्छ त्यो सोसल मिडियामा बोले पनि हुन्छ, भाइरलै हुने। प्रश्नको सामना गर्न सकिन्न भने किन जानु त्यहाँ, होइन? अनि जेपिटी नबोल्ने, सोचेर बोल्ने, थोरै बोल्ने, जेपिटी पनि बोल्नेहरू नेताहरूको भाषण हामीले पहिला सुन्या होइन र? अहिले त्यत्तिकै भोट चेन्ज गर्ने भनेर त्यत्तिकै मान्छे लागेको छ र, होइन? यस्ता फुस्रा फुस्रा आश्वासनहरूले अरूले दिएका छैनन् र? त्यही गर्ने अनि त्यस्तै खालका आवाजहरू बोलेर आफ्नो पार्टीको सिनियरहरूको चाहिँ बेइज्जत गर्दै हिँड्ने। हँ, सबभन्दा पहिला पार्टीले कारबाही गर्नुपर्ने चाहिँ यस्तालाई हो क्या। हुन त म त एकदम नर्मल स्वतन्त्र, कतै पनि कुनै पार्टीमा पनि लाग्ने, कुनै पार्टीलाई पनि सपोर्ट गर्ने मान्छे होइन, तर पनि यो एक दुईजनाको यो सोसल मिडियामा भाइरल भएका भिडियोहरू हेर्दाखेरि छक्क पर्छु क्या म त। यत्रो भोट चेन्ज गर्ने, चेन्ज गराउने, देश बनाउने भनेर लागिरहेको छ भनेर बालेन्द्र शाह र रवि लामिछानेलाई फ्रन्टमा लिएर आएर यसरी अगाडि बढिरहेछ भनेपछि उनीहरूको बेइज्जत गर्ने तिमीहरू तलको उम्मेदवारले नबोल, बरु उम्मेदवारी फिर्ता लिग, त्यस्तो सक्दैनौ भने। तर उनीहरूलाई चाहिँ सजिलै काम गर्ने वातावरण बनाइदियो क्या माथिल्लो तहलाई। हत, रवि लामिछाने र बालेन्द्रलाई बेइज्जत गराउँछन् यार। ढङ्ग छैन भने नबोल्ने, नजाने सभामा किन उठ्नु पर्यो? बोल्ने शैली छैन भने, विज्ञता छैन भने किन उठ्नु पर्यो? तर सिनियरहरूलाई, बालेन शाहलाई र रवि लामिछानेलाई माइनस हुने काम गराउनु भनेका तिमीहरू उम्मेदवारहरूले। के बोल्ने पनि थाहा छैन, मैले बोलेको कुरा के हो भन्ने पनि थाहा छैन। अहो, तिमीहरूले बोलेको कुरा चाहिँ सिधै रवि लामिछाने र बालेनले बोलेको जस्तै हुन्छ क्या। तिमीहरू उम्मेदवार भएर बोलेपछि जे पायो त्यो नबोल न। कमसेकम रवि लामिछाने र बालेनले जवाफ त दिन मिल्ने गरेर बोल न यार। तिमीहरूले उनीहरूको बेइज्जत गरिदिने कि अरू पार्टीबाट परिचालित भएको हो र? तिमीहरूले बोल्दाखेरि, भाषण गर्दाखेरि त भोलिको दिनमा त तिमीहरूको पार्टीको सभापतिले र वरिष्ठ नेताहरू जो अहिले अगाडि देखिने भनेको रवि लामिछाने र बालेन्द्र शाह होइन, यी दुवैजनालाई अप्ठ्यारो नपर्ने गरेर बोल न यार। तिमीहरूले बोल्दाखेरि चाहिँ उनीहरूको भोट काटिने सम्भावना हुन्छ कि? कस्तो होला कि अरू पार्टीले परिचालन गरे र? अचम्म छ, जे पायो। तपाईँ हाम्रो पार्टीको सभापतिलाई स्याङ्जामा लिएर आउँछौँ, प्रधानमन्त्रीलाई स्याङ्जामा लिएर आउँछौँ, देशैभरि जान्छन्, स्याङ्जामा मात्रै लानुपर्छ र? स्याङ्जा मात्रै हो र उनीहरूको? देश बनाउने भनेर हिँडेका होइनन्। अचम्म छ यार, जेपिटी बोले बोले होइन, अर्कोले हेऱ्यो त्यस्तै छ, अर्कोले हेऱ्यो त्यस्तै छ, अर्कोले हेऱ्यो म त फिल्मको विद्यार्थी हो, मलाई के राजनीतिको बारेमा केही थाहा छैन रे। थाहा पाउनु पर्यो, अब बेइज्जत गर्नु भएन, बरु नबोल्ने होइन। किन मिडिया फेम चाहियो र? आफ्नै फेसबुक छ, फेसबुकमा बकबक गर्ने नि। मिडिया ए माइक देख्ने बित्तिकै बोल्न बोल्न जाने, अनि त्यसपछि कहाँबाट भाइरल हुने यार। देश बनाउन लागेको मान्छेको ताल यार।
नमस्ते, म रेखा थापा। तपाईँहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी।